वरिष्ठ पत्रकार ऋषि धमलाकी श्रीमती तथा अभिनेत्री एलिजा गौतमले आफूलाई नेत्रीको रूपमा स्थापित गर्न धम्कीपूर्ण भाषाको प्रयोग गर्न थालेकी छन्। गत वर्ष नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेकी उनले पार्टीका संरक्षक रेशम चौधरीलाई मंगलबार सर्वोच्च अदालतले उच्च अदालत दिपायलले गरेको जन्मकैदको फैसलालाई सदर गरेपछि अदालतप्रति लक्षित गर्दै धम्कीपूर्ण भाषा बोलेकी छन्।
अब यदि रेशम चौधरीजीलाई छुटाइएन भने आगो बल्छ देशमा।
अब रेशम चौधरीको रिहाईमा जुनसुकै खालको आन्दोलन हुने एलिजाको भनाइ छ।
जबसम्म हाम्रो रेशम चौधरीज्यू, हाम्रो माननीयज्यू, जबसम्म उहाँले न्याय पाउनुहुन्न, हामी देशव्यापी रूपमा सडकमा उत्रिनेछौँ।
रेशम चौधरी छुट्ने विश्वासमा आफूले फुलमाला लिएर आएको तर अदालतले गलत निर्णय गरेको भन्दै अब नसहने चेतावनी दिइन्। रेशम चौधरीलाई नछुटाउन अन्तर्राष्ट्रिय रूपमा नै राजनीति भएको समेत एलिजाको दावी छ। उनले सञ्चारकर्मीसँगको कुराकानीमा रेशम चौधरी निर्दोष रहेको मात्र रटन लगाइरहेकी थिइन्।
रेशम चौधरीज्यू, हाम्रो माननीयज्यूलाई न्याय चाहियो, न्याय पाउनुपर्छ उहाँले। एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो।
मानौ अदालत नै उनी हुन् र दोषी को र निर्दोष को भनेर फैसला गर्ने अधिकार उनलाई मात्र छ। भर्खर जन्मिएको बाछो धेरै उफ्रिन्छ भने झैँ उनमा पनि नयाँ नेत्री हुँदाको जोस बढी नै देखिन्छ।